नमस्कार सबैजनालाई, तपाईलाई मेडिकल एजुकेसन नेपालमा स्वागत छ। हामी आज हाम्रो डाइजेस्टिभ जुसेसको सिरिजको सेकेन्ड पार्टमा छौँ। फर्स्ट पार्टमा हामीले सलाइभाको डिस्कसन गरेका थियौँ र आज हामी ग्यास्ट्रिक जुसको बारेमा डिस्कस गर्छौँ। ओके, यो हाम्रो second type of digestive juice हो। ओके, सो आज हामी के के पढ्छौँ भन्दाखेरि यसको सोर्स, कम्पोनेन्ट्स, कम्पोजिसन, पिएच र अरू अरू जुन इम्पोर्टेन्ट कुराहरू छन् त्यसको बारेमा आज हामी पढ्नेछौँ। सो सर्वप्रथम जानौँ हाम्रो सोर्सको बारेमा। Then gastric juice is secreted by the gastric gland. In डिटेलमा भन्दाखेरि चाहिँ ग्यास्ट्रिक ग्ल्यान्ड्सहरू कुन कुन छन्, कहाँ कहाँबाट, त्यसको भित्र के के सेलहरू छन् र कहाँ कहाँ तिनीहरू लाइ गर्छन्, त्योहरू पनि हामी आज डिस्कस गर्छौँ। ओके, सो यति जानौँ कि source of secretion of gastric juice भयो हाम्रो ग्यास्ट्रिक ग्ल्यान्ड्स। र अर्को छ हाम्रो components of gastric gland. Component भन्नाले हाम्रो डाइजेस्टिभ इन्जाइम भयो, यहाँ छ कम्पोनेन्ट डाइजेस्टिभ इन्जाइम भयो, हाइड्रोलाइसिस भयो, तिनटै एउटै कुरो हो। ओके, सो कम्पोनेन्ट हाम्रो के के भयो? इम्पोर्टेन्ट सेक्रेसन चाहिँ हाम्रो mucus, hydrochloric acid, pepsinogen and intrinsic factor of Castle. So यो इम्पोर्टेन्ट सेक्रेसन चाहिँ हाम्रो नन इन्जाइमेटिक सेक्रेसन भयो र इन्जाइमेटिक सेक्रेसनमा हाम्रो प्रोटियोलाइटिक इन्जाइममा पेप्सिन पर्यो, लाइपोलाइटिक इन्जाइममा ग्यास्ट्रिक लाइपेज पर्यो। ओके, सो यो थियो कम्पोनेन्टको बारेमा अर्थात् डाइजेस्टिभ इन्जाइम्सको बारेमा। अर्को छ हाम्रो composition. Then composition of gastric जुसमा चाहिँ वाटर 99.5%, सोलिड 0.5%, जसकोमा डिभाइड गर्न सक्छौँ अर्ग्यानिक एन्ड इनअर्ग्यानिकमा। अर्ग्यानिकमा चाहिँ इन्जाइम पर्छ, यही इन्जाइम्सहरू भयो पेप्सिन, लाइपेज। ओके, र नन इन्जाइममा हाम्रो म्युकस भयो, इन्ट्रेन्सिक फ्याक्टर अफ क्यासल, यही this all are the non enzymes. Okay, र इनअर्ग्यानिकमा चाहिँ केटायन, एनायन, यसमा चाहिँ केटायनमा सोडियम, पोट्यासियम र हाइड्रोजन पनि छ र एनायनमा चाहिँ क्लोराइड छ। ओके, यो भयो कम्पोजिसन। अब पढ्ने pH and daily secretion. Then pH चाहिँ हाम्रो कति छ? 1.5 to 2, it is very acidic. Okay, र डेली सेक्रेसन चाहिँ 2देखि 2.5 litre per day. Okay, so अर्को छ हाम्रो glands and cells in gastric mucosa. Okay, so हाम्रो जुन ग्यास्ट्रिक म्युकोसा छ अर्थात् जुन ग्यास्ट्रिक वाल छ त्यसमा तीन प्रकारका ग्ल्यान्ड्सहरू हुन्छन् र त्यो तीन प्रकारका ग्ल्यान्ड्सहरूभित्र चार प्रकारका सेल्सहरू हुन्छन्। ओके, सो त्यो तीन प्रकारका ग्ल्यान्ड्स के के हुन्? कार्डियक ग्ल्यान्ड, ग्यास्ट्रिक ग्ल्यान्ड जसलाई अक्जेन्टिक ग्ल्यान्ड पनि भन्छौँ, and pyloric gland. So cardiac gland चाहिँ कता लाइ गर्छ? यो लाइ गर्छ कार्डियक ओरिफेसमा, present around the cardiac orifice of stomach. यो स्टोमकको एन्डतिर लाइ गर्छ, कार्डियक एन्डतिर। Okay, orifice means end. And यसको भित्र जुन सेल छ त्यो म्युकस सेल भयो जसले म्युकस सेक्रेट गर्छ। ओके, अर्को छ हाम्रो gastric gland or oxyntic gland. यो चाहिँ हाम्रो प्रेजेन्ट हुन्छ body and fundus part of stomach. Okay, स्टोमकको तिनवटा पार्टहरू छन्, बडी, फन्डस भयो and pylorus. So gastric gland चाहिँ हाम्रो बडी एन्ड फन्डस पार्टमा प्रेजेन्ट हुन्छ। ओके, र यसको भित्र सेल के के भयो? म्युकस नेक सेल जसले म्युकस सेक्रेट गर्छ। अर्को छ पेप्टिक अर चिफ सेल जसले पेप्सिनोजेन सेक्रेट गर्छ एन्ड ग्यास्ट्रिक लाइपेज सेक्रेट गर्छ। ओके, यो पेप्सिनोजेन हाम्रो इनएक्टिभ फर्ममा हुन्छ र ग्यास्ट्रिक लाइपेज चाहिँ हाम्रो एक प्रकारको लाइपोलाइटिक इन्जाइम हो एन्ड पेप्सिनोजेन पनि हाम्रो एउटा प्रोटियोलाइटिक टाइपको इन्जाइम हो। अर्को छ पेराइटल अर अक्जेन्टिक सेल, यो तपाईँहरूले पढ्नु पनि भएको होला है 12th क्लासतिर, and it secretes hydrochloric acid and intrinsic factor of Castle. Okay, अर्को टाइपको ग्ल्यान्ड छ पाइलोरिक ग्ल्यान्ड जुन प्रेजेन्ट हुन्छ antral part of the stomach. Okay, and यसको भित्र सेल्सहरू भयो म्युकस सेल जसले म्युकस सेक्रेट गर्छ एन्ड जी सेल जसले ग्यास्ट्रिन सेक्रेट गर्छ र यो ग्यास्ट्रिनले चाहिँ हाम्रो यो जुन पेराइटल सेल छ यसलाई स्टिमुलेट गर्छ to secrete the hydrochloric acid. Okay, so अर्को छ हाम्रो regulation of gastric juice secretion. Okay, so regulation of gastric juice सेक्रेसनमा तिनवटा फेजमा रेगुलेट हुन्छ, cephalic phase, gastric phase and intestinal phase. Cephalic फेजमा चाहिँ हाम्रो 30% अफ ग्यास्ट्रिक सेक्रेसन हुन्छ, ग्यास्ट्रिक फेजमा चाहिँ 60% एन्ड इन्टेस्टाइनल फेजमा चाहिँ 10%। र अब सेफालिक फेजको कुरा गर्दाखेरि we know 30% भयो है ग्यास्ट्रिक सेक्रेसन यहाँ हुन्छ र यो तब स्टार्ट हुन्छ जब हामीले फुड हाम्रो स्टोमकभित्र पसेको पनि हुँदैन त्यो बेला, अर्थात् अर्को या फिर जुन हाम्रो फुड छ जुन हामी खाइरहेको हुन्छौँ त्यो बेला नै यो सेफालिक फेज हाम्रो स्टार्ट हुन्छ। ओके, र यसको स्टिमुलस चाहिँ के के भयो? हाम्रो थट भयो, साइट भयो, स्मेल भयो and taste of food. Okay.
यसमा चाहिँ के हुन्छ भने जुन हाम्रो न्युरोजेनिक सिग्नल्सहरू छन्, त्यो ओरिजिनेट हुन्छन् सेरिब्रल कर्टेक्समा एन्ड एपेटाइट सेन्टर्सहरूमा, एन्ड त्यसपछि त्यो सिग्नल्सहरू चाहिँ हाम्रो स्टोमकमा ट्रान्समिट हुन्छन् through the vagus nerve, and त्यो स्टिमुलसहरूले हामीलाई यसले स्टिमुलेट गर्छ सेक्रेसनलाई, ओके, जुन ग्यास्ट्रिक सेक्रेसनलाई स्टिमुलेट गर्छ to secrete the gastric juice। र यसमा दुईटा रिफ्लेक्सेसहरू वर्क गर्छन्, direct reflex and indirect reflex, okay। अर्को फेज चाहिँ हाम्रो ग्यास्ट्रिक फेज। ग्यास्ट्रिक फेजमा चाहिँ हाम्रो 60% कन्ट्रिब्युट गर्छ यसले, र यो तब स्टार्ट हुन्छ जब हाम्रो फुड स्टोमकभित्र पसिसकेको हुन्छ र food in stomach initiates the vagovagal reflex, local enteric reflex, र जसले गर्दा ग्यास्ट्रिन रिलिज हुन्छ, हिस्टामिन रिलिज हुन्छ, and all of them help in the secretion of the gastric juice, okay। र थर्ड चाहिँ हाम्रो इन्टेस्टाइनल फेज। यसमा चाहिँ जति यसले सेक्रेट गर्दैन, त्यसभन्दा बढी चाहिँ यसले इनिबिट नै गर्छ ग्यास्ट्रिक सेक्रेसनमा। That is, जब जुन एसिड चाइम छ स्टोमकबाट डुओडेनमतिर जान्छ, डुओडेनम हाम्रो स्मल इन्टेस्टाइनको पार्ट हो, र त्यसमा के हुन्छ भने यसले small amount of gastrin release गर्छ to continue the gastric secretion, okay। तर जुन स्मल इन्टेस्टाइन छ, त्यसमा चाहिँ त्यसले चाहिँ हाम्रो VIP, vasoactive intestinal polypeptide, GIP, gastric inhibitory polypeptide, somatostatin, secretin, यो सबै के गर्छन् भन्दाखेरि जुन हाम्रो पेराइटल सेल छ त्यसलाई इन्हिबिट गर्ने काम गर्छन्, अर्थात् जुन ग्यास्ट्रिक जुसको सेक्रेसन छ त्यसलाई घटाउने काम गर्छन्। So all of this inhibit gastric secretion। त्यसै गरी त्यही भएर इन्टेस्टाइनल फेजमा चाहिँ हाम्रो जति सेक्रेट हुँदैन, त्यसभन्दा बढी चाहिँ यसले ग्यास्ट्रिक सेक्रेसनलाई इन्हिबिट नै गर्छ, ओके। सो अर्को छ हाम्रो what is the mechanism of hydrochloric acid secretion in the gastric juice, okay। So हामी तिनवटा बक्स बनाउन सक्छौँ, ब्लडको, पेराइटल सेलको र ग्यास्ट्रिक ल्युमेनको। अब सर्वप्रथम के हुन्छ भन्दाखेरि जुन ब्लडमा चाहिँ कार्बन डाइअक्साइड छ त्यो यतातिर सेक्रेट हुन्छ पेराइटल सेलमा, र कार्बन डाइअक्साइड चाहिँ हाइड्रोलेट हुन्छ, that is addition हुन्छ वाटरको, and with the help of the carbonic anhydrase यसले कार्बोनिक एसिड फर्म गर्छ। त्यसपछि यो कार्बोनिक एसिड चाहिँ डिसोसिएट हुन्छ to form hydrogen ion and bicarbonate ion। Hydrogen ion चाहिँ हाम्रो ग्यास्ट्रिक ल्युमेनमा चाहिँ एक्टिभली ट्रान्सपोर्ट हुन्छ by the help of the sodium potassium, sorry, sodium ATPase called the proton pump, also known as proton pump। And त्यसपछि चाहिँ जुन बाइकार्बोनेट आयन छ यो चाहिँ हाम्रो ब्लडतिर जान्छ र for every one bicarbonate ion there is the chloride भित्रिन्छ पेराइटल सेलमा। त्यसपछि यो क्लोराइड आउँछ हाम्रो ग्यास्ट्रिक ल्युमेनमा। सो यहाँ हाम्रो के के भयो? हाइड्रोजन भयो एन्ड क्लोराइड भयो। सो यो दुइटा कम्बिनेसन हुन्छ एन्ड हाइड्रोक्लोरिक एसिड फर्मेसन हुन्छ। सो यो नै थियो हाम्रो मेकानिजम। यहाँ मैले डिस्क्रिप्सनमा लेखेको छु, त्यो तपाईँ हेरेर लेख्न सक्नुहुनेछ, ओके। र यसमा चाहिँ एउटा अझै एक्स्ट्रा के छ भने what is proton pump inhibitor, okay। Proton pump inhibitor भन्नाले यसले चाहिँ हाम्रो हाइड्रोजन एटिपेज जुन पम्प छ यहाँ होइन, यसमा चाहिँ यसले जुन ग्यास्ट्रिक एसिडको सेक्रेसन गराउँछ यसले, त्यसलाई यसले प्रिभेन्ट गर्छ अर्थात् इनिबिट गर्छ। र यो चाहिँ हाम्रो क्लिनिकल केसेसहरूमा, पेप्टिक अल्सरको जिइआरडी केसेसहरूमा चाहिँ हेल्प गर्छ, ओके। र ड्रग्सहरू भयो हाम्रो प्रोटोन पम्प इनिबिटर ड्रग्सहरू ओमेप्राजोल, आइसोनो प्राजोल, त्यसै गरी प्यान्टोप्राजोल भयो, ओके। सो यो थियो मेकानिजम। अर्को चाहिँ छ हाम्रो अल्कली टाइड, ओके। सो यो जुन छ factors that protect the gastric mucosa from highly acidic secretion, यो चाहिँ मैले एक्स्ट्रामा लेखेको छु। यो तपाईँहरू यदि पढ्न चाहनुहुन्छ भने तपाईँ पढ्न सक्नुहुनेछ। How intrinsic factor is helps in absorption of vitamin B12, यो खासै चाहिँ यो टपिकबाट रिलेटेड छैन, ओके। अर्को छ अल्कली टाइड। अल्कली टाइड भन्नाले के छ, हाम्रो जुन खाना खान्छौँ, खाना खाइसकेपछि के हुन्छ, हाम्रो बडीले डाइजेस्ट गर्छ, हाम्रो स्टमकले डाइजेसन स्टार्ट गर्छ र त्यसमा के हुन्छ, इन्क्रिज सेक्रेसन हुन्छ हाम्रो ग्यास्ट्रिक जुसेसहरूको एन्ड हाइड्रोक्लोरिक एसिडको, ओके। र हाइड्रोक्लोरिक एसिड जब सेक्रेट हुन्छ त्यति बेला के हुन्छ, हाम्रो पेराइटल जुन सेल्सहरू छन् जसले हाइड्रोक्लोरिक एसिड सेक्रेट गर्छन् अफ ग्यास्ट्रिक ग्ल्यान्ड, यसले के गर्छ, हाइड्रोजन आयनलाई ग्यास्ट्रिक ल्युमेनमा सेक्रेट गर्छ। यहाँ हेर्नुहोस् त, जुन हाइड्रोजन आयन छ यो हाम्रो कतातिर गइरहेछ, पेराइटल सेलले गर्दा ग्यास्ट्रिक ल्युमेनमा सेक्रेट भइरहेछ, ओके। अनि त्यसपछि चाहिँ for each hydrogen ion secreted into the lumen, one bicarbonate ion is absorbed laterally in the blood, okay। For each hydrogen ion जुन यहाँ सेक्रेट हुन्छ ग्यास्ट्रिक ल्युमेनमा, त्यसै गरी one bicarbonate ion is absorb in the blood laterally, okay। त्यसपछि चाहिँ हाम्रो जसले गर्दा के हुन्छ भने जुन सेरम बाइकार्बोनेट आयनको कन्सन्ट्रेसन छ, त्यो इन्क्रिज हुन जान्छ र यो मेकानिजमलाई हामी भन्छौँ पोस्ट प्रान्डियल एल्कलेमिया। ओके, र इन the post एब्जर्प्टिभ पिरियडमा चाहिँ के हुन्छ भन्दाखेरि जुन सेरम बाइकार्बोनेट आयनको कन्सन्ट्रेसन छ, त्यो तलतिर डिक्रिज हुन्छ र नर्मल हुन जान्छ, okay, by the renal bicarbonate ion excretion, जसले जुन युरिन छ त्यसलाई एल्कलाइन बनाउँछ। Okay, so this phenomenon of high serum bicarbonate ion concentration, which is followed by its normal level, occurring usually three times per day following the meal, is known as alkaline, sorry, alkali tide. Okay, so अर्को क्वेसन छ हाम्रो, why all proteolytic enzyme produced in our body are in inactive form? Proteolytic enzyme के हो? एउटा टाइप अफ डाइजेस्टिभ इन्जाइम हो जसले प्रोटिन डाइजेस्ट गर्छ। सो किन यो प्रोटियोलाइटिक इन्जाइम हाम्रो बडीमा चाहिँ इनएक्टिभ फर्ममा प्रड्युस हुन्छन्? Because यदि तिनीहरू एक्टिभ फर्ममा प्रड्युस भयो भने त्यहाँ हाम्रो अटो डाइजेसन हुन जान्छ, ओके, हाम्रो बडीमा। So to prevent this, they are all produced in inactive form. Okay, so अर्को छ हाम्रो, what are the functions of gastric hydrochloric acid? यसको फरमोस्ट फङ्सन छ, यसले इनएक्टिभ पेप्सिनोजेनलाई एक्टिभ पेप्सिन बनाउँछ। अर्को फङ्सन छ हाम्रो maintenance of optimum pH for the pepsin activity, that is 1.5 to 2। यसले पिएच अप्टिमम बनाउँछ फर the digestion process. अर्को छ denaturation, protein denaturation to helps in protein digestion. Okay, so protein डिनेचुरेसनमा चाहिँ हाम्रो कुन कुन एजेन्ट काम गर्छन्? एउटा फिजिकल एजेन्ट भयो, एउटा केमिकल एजेन्ट भयो। Heat, ultraviolet rays, ultrasound, high pressure, यो हाम्रो फिजिकल एजेन्ट्सहरू भयो र केमिकल एजेन्टमा चाहिँ एसिड, अल्कलिज, युरिया, एथेनल योहरू भयो। ओके, र अर्को फङ्सन छ reduces the ferric iron to the ferrous form to enhance the iron absorption. Okay, so जुन हामीले डाइट खान्छौँ, त्यो हाम्रो अलरेडी फेरिक फर्ममा हुन्छ र जुन भित्र जान्छ बडीको, त्यसले हाइड्रोक्लोरिक एसिडले के गर्छ? यो जुन फेरिक फर्ममा भएका डायट छन्, त्यसलाई यसले फेरस फर्ममा बनाउँछ। किन बनाउँछ? Because to help in the iron absorption. यदि त्यो गरेन भने हाम्रो बडीमा आइरन डेफिसियन्सी एनिमिया हुन जान्छ। ओके, अर्को फङ्सन छ kill microorganisms and sterilizes the upper gastrointestinal tract and stimulates the flow of bile. Okay, so यो थियो हाम्रो functions of gastric hydrochloric acid. अर्को छ, what is intrinsic factor of Castle? Okay, यसको डेफिनेसन भयो, it is a glycoprotein which is secreted by the parietal cell of stomach. Already हामी पढेको छौँ, प्याराइटल और अक्सेन्टिक सेल अफ स्टोमकले सेक्रेट गर्छ। के के सेक्रेट गर्छ? Intrinsic factor of Castle and hydrochloric acid. यसको फङ्सन चाहिँ के भयो? It helps in vitamin B12 absorption. Absorption कुन ठाउँबाट हुन्छ? From terminal ileum. Okay, यसको इम्पोर्टेन्स चाहिँ के भयो? यदि यसको डेफिसियन्सी हुन्छ भने यसले भिटामिन B12को पनि डेफिसियन्सी कज गराउँछ, because यसले भिटामिन B12को एब्जर्प्सनमा हेल्प गर्छ र जसले गर्दा के हुन्छ भने पर्निसियस एनिमिया जस्तो क्लिनिकल कन्डिसन हुन जान्छ। ओके, सो अर्को छ हाम्रो फङ्सन्स अफ स्टोमक। स्टोमकको फङ्सनलाई हामी दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ, motor function and secretory function. Motor फङ्सनमा चाहिँ stomach act as a temporary reservoir of food, we know that. Okay, अर्को छ mixing of food, formation of chyme. जुन चाइम छन्, एसिडिक चाइम, त्यो हाम्रो डुओडेनमतिर जान्छ, त्यो भयो है। अर्को छ slow gastric emptying of chyme. Okay, र सेक्रेटरी फङ्सनमा चाहिँ stomach secrete mucus, hydrochloric acid, pepsinogen, intrinsic factor of Castle, gastric factor, etcetera. त्यसपछि mucus protects the stomach wall. त्यसपछि hydrochloric acid reduces ferric iron to ferrous form, sterilizes GI tract and protects the stomach from various bacteria. So त्यही फङ्सन्सहरू भयो जुन हामीले ग्यास्ट्रिक हाइड्रोक्लोरिक एसिडको फङ्सनहरू पढेका थियौँ। अर्को छ हाम्रो what are the functions of the gastric juices? Okay, then फङ्सन्समा चाहिँ हाम्रो यसले maintenance of optimum acidic pH for pepsin activity, यो हाम्रो ग्यास्ट्रिक हाइड्रोक्लोरिक एसिडको पनि फङ्सन छ। डाइजेस्टिभ फङ्सनमा चाहिँ hydrochloric acid and pepsin helps in protein digestion and the gastric lipase helps in fat digestion. Okay, pepsin हाम्रो एउटा टाइप अफ प्रोटियोलाइटिक इन्जाइम हो, ओके, जसले प्रोटिन डाइजेसन हेल्प गर्छ एन्ड लाइपेज एउटा टाइप अफ लाइपोलाइटिक इन्जाइम हो जसले फ्याट डाइजेसनमा हेल्प गर्छ। अर्को छ protection of gastroduodenal mucosa from the acid peptic digestion by the mucosal bicarbonate barrier. त्यसै गरी अर्को छ bactericidal action and iron absorption. Then we have helps in absorption of vitamin B12 by intrinsic factor and prevention of the peptic ulcer disease. So यो थियो हाम्रो फङ्सन्स अफ ग्यास्ट्रिक जुस। अर्को छ, what are the consequences of the parietal cell failure? Okay, Or what happens when there is the failure of the hydrochloric acid and the intrinsic factor secretion. Then यसमा चाहिँ के के हुन्छ? पहिलो कन्डिसन एक्लोरेडिया हुन्छ, जसको मिनिङ हो there is no hydrochloric acid secretion. अर्को छ आइरन डेफिसियन्सी एनिमिया हुन्छ, किनभने because of the failure of the iron absorption, hydrochloric एसिडको function हो, we know that. त्यसै गरी pernicious anemia due to the failure of the vitamin B12 absorption, intrinsic factor of क्यासलको function हो। अर्को छ parietal impairment of protein digestion. So यो सबै कुरा एकअर्कासँग रिलेटेड छन् है। यदि तपाईँले बुझ्नुहुन्छ भने, तपाईँ एउटा बुझ्नुहुन्छ भने अर्को पनि तपाईँ इजिली बुझ्न सक्नुहुनेछ। सो अर्को छ हाम्रो three conditions of the hydrochloric acid secretion. एउटा कन्डिसन जहाँ हाइड्रोक्लोरिक एसिड सेक्रेट नै हुँदैन, त्यसलाई एक्लोरेडिया भन्छौँ। अर्को कन्डिसन जहाँ हाइड्रोक्लोरिक एसिड बढी मात्रामा सेक्रेट हुन्छ, त्यसलाई हाइपरक्लोरेडिया भन्छौँ र कम मात्रामा सेक्रेट हुन्छ, त्यसलाई हामी हाइपोक्लोरेडिया भन्छौँ। अब जानौँ डिटेलमा एक्लोरेडियाको बारेमा। यसको अर्को नाम चाहिँ एक्लिया ग्यास्ट्रिका भयो। डेफिनेसन भन्दाखेरि it is a clinical condition which is characterized by the failure of the gastric parietal cell to secrete the hydrochloric acid in the gastric juice. Okay, यहाँ के हुन्छ? नो हाइड्रोक्लोरिक एसिड सेक्रेसन र and then it is also accompanied by the failure of parietal cell. Okay, so parietal सेलको यदि फेलियर हुन्छ भने ग्यास्ट्रिक एसिड त सेक्रेट गर्दै गर्दैन है। त्यसै गरी यसले इन्ट्रेन्सिक फ्याक्टर अफ क्यासल पनि सेक्रेट गर्दैन। प्याराइटल सेलले दुईवटा सेक्रेट गर्छ, hydrochloric acid and intrinsic factor. So यदि यसको फेलियर हुन जान्छ भने दुवैबाट कुनै यसले सेक्रेट गर्दैन। यसलाई डायग्नोसिस कसरी गर्छौँ भने it is diagnosed when the pH of the gastric juice fails to decrease below 6.5. So normal pH gastric जुसको कति छ हाम्रो? 1.5देखि 2। ओके, र यसको डायग्नोसिस तब हुन्छ जब पिएच 6.5देखि तल घट्न जाँदैन, even if you give the maximum stimulation for the hydrochloric acid production. Causes चाहिँ के के भयो? Chronic gastritis, chronic atrophy, chronic carcinoma. Consequence चाहिँ के के हुन्छ? रिजल्ट चाहिँ के के हुन्छ? Iron deficiency anemia and pernicious anemia. Okay, so अर्को छ hyperchlorhydria. It is the hyper secretion of hydrochloric acid in the gastric juice. Okay, यो भयो। र यो कहाँ फाइन्ड हुन्छ? जोलिङ्गर एलिसन सिन्ड्रोममा, जहाँ के हुन्छ? एक्सेस ग्यास्ट्रिन प्रोडक्सन हुन्छ बाई कार्सिनोमा। ग्यास्ट्रिन के हो? It is an enzyme which is produced by the pyloric gland. Okay, अर्को छ hypochlorhydria. It is the hyposecretion of hydrochloric acid in gastric juice and it is found in pernicious anemia. अब अलिकति जानौँ जोलिङ्गर एलिसन सिन्ड्रोमको बारेमा। It is a disease which is caused by the gastrinoma. Gastrinoma is a neuroendocrine tumor भन्छौँ है यसलाई अर्को नेममा, and it secretes a hormone called the gastrin, and too much of gastrin in the blood results in the overproduction of the gastric acid by the parietal cell in the stomach, leading to the peptic ulcer. So यो थियो यसको डेफिनेसन। सिम्टम्समा चाहिँ डायरिया एन्ड एब्डोमिनल पेन हुन्छ। कजेस चाहिँ atrophic gastritis and hyperplasia of the antral G cell. G cell हामीलाई थाहा छ पाइलोरिक ग्ल्यान्डमा छ। ओके, र यसले सेक्रेट गर्छ ग्यास्ट्रिन। सो यो पनि त्यसैसँग रिलेटेड छ। त्यसै site of tumor formation is pancreas and duodenum. Okay, so अर्को छ हाम्रो substances that increases the gastric juice secretion or parietal cell stimulate कसले गर्छ? हिस्टामिन भयो, ग्यास्ट्रिन भयो एन्ड एसिटाइल कोलिन भयो। मेकानिजम जान्न चाहनुहुन्छ भने यहाँ यसको मैले मेकानिजम लेखेको छु। एसिटाइल कोलिनको मेकानिजम कसरी हुन्छ, ग्यास्ट्रिनको मेकानिजम कसरी हुन्छ र हिस्टामिनको मेकानिजम कसरी हुन्छ, तपाईँ पढ्न सक्नुहुनेछ। So substances that increases gastric juice secretion are histamine, gastrin and acetylcholine, and substances that decreases the gastric juice सेक्रेसनहरू के के भयो? PGE2, that is prostaglandin E2, somatostatin, VIP, GIP, CCK and secretin. Okay, so this was all about the gastric juice. अब अर्को क्लासमा चाहिँ हामीले प्यान्क्रियाटिक जुसको बारेमा पढ्नेछौँ। Okay, so thank you everyone.